अक्षर ल, एउटा अक्षर आएको छ हेर्नु त, अक्षरमा छुनु त एकचोटि ल, सुरुमै जानिन्छ नि। हो ल भयो हजुर, ल बोल्नु ल, ल गुरुदेवको दर्शन गरौँ ल, ल हजुर बोल्नु हजुर।
हजुर इन्दिराजी, तपाईँलाई हाम्रो यो रात्रिकालीन ध्यान साधनामा है, यो परिवारमा एकदमै स्वागत छ है त। हस्, नियमित आउनुहोला। केही छ, केही भन्न मन लागेछ?
मलाई खास मेरो अलिकति यो समस्या भएर हजुरहरूसँग
अलिकति ठुलो स्वरले।
मलाई अलिकति यो समस्या छ, त्यही भएर अब लक्ष्मीजीले यहाँ गुरुहरूसँग सम्पर्क गर्नुहोस् भन्नुहोस्, समाधान हुन्छ भन्नुभएको भएर मैले हजुरहरूलाई अलिकति भन्न लागेको हो है। सुनिन्छ?
हजुर, एकदम मजाले सुनिएको छ। हजुर।
मलाई चाहिँ हुन त मैले औषधि सेवन गरिरहेको छु अहिले, तैपनि औषधिले पनि अब मलाई अनिन्द्रा, एकदमै निन्द्रा लाग्दैन राति होइन। अनि मलाई यो घुँडादेखि तल यो गोलीगाँठाभन्दा माथिको भाग एकदमै आगोमा बसेको जस्तै धेरै पोल्छ, अनि मन चाहिँ अशान्ति भइरहन्छ होइन, शान्ति आउँदैन, अब खुसी नै हुँदैन मनमा होइन, खुसी नै छैन कहिले पनि, त्यस्तो खाले समस्या छ होइन। अनि अब त्यसको लागि के गर्नुपर्छ मैले भनेर जान्न बुझ्न खोजेको हुँ।
अब त्यसको लागि चाहिँ तपाईँ नियमित साधनामा जोडिनुपर्छ।
हजुर,
नियमित साधनामा जोडिनुपर्छ।
हजुर।
हस् हस्, तपाईँलाई धन्यवाद छ है। ल अब हामी
हरि ओम गुरुदेव, सम्पूर्णलाई कोटि कोटि नमन। गुरुलाई धेरै दिनमा दर्शन गर्न पाइयो, कोटि कोटि नमन।
कहाँ बोल्दै हुनुहुन्छ पख्नु है गीताजी? हजुर कहाँ
को बोल्दै हुनुहुन्छ?
सबै साथीहरूलाई कोटि कोटि नमन।
ल फेरि बोल्नु ल हजुर। ल खै कहाँ बोल्नुभयो खै त?
हरि ओम।
बोल्नुहोस् न खै, कता अघि बोल्नुभयो गीताजी?
हजुर।
ल बोल्नु। ल ल
सबैलाई मेरो कोटि कोटि नमन। धेरै दिनमा गुरुको दर्शन भयो, सबैलाई दर्शन, सबैलाई कोटि कोटि नमन।
हस् हस्, धन्यवाद छ गीताजी। ल हजुर, गोमाजी के बोल्नु?
गोमाजीले पनि ल त अनम्युट गरेर बोलिहाल्नु।
हजुर, ओम गुरु।
हजुर,
सबैमा ओमको नमन। हजुर, मैले भन्न खोजेको चाहिँ यो हामीले मन्त्र उच्चारण गर्दाखेरि हामीले एकै सासमा भन्नुभएको थियो गुरुदेवले, एक सासमा अब यो छोटो मन्त्रलाई त सकिन्छ, अनि त्यति प्रभावकारी हुँदैन कि कस्तो हुन्छ? अलिकति सास छोड्दै गर्दै गर्दाखेरि के हुन्छ? अब लामो मन्त्रलाई, गायत्री मन्त्रलाई त अलि लामो छ, त्यसमा त सबै कुरो भन्न एउटै श्वासमा सकिन्न, कसरी हुन्छ गुरुदेव? त्यो एउटा मैले जिज्ञासा राखेँ। अनि अर्को कुरो यो पानी र नुनको प्रयोगबाट मैले एकजना बहिनीलाई जोडेको थिएँ, उसलाई चाहिँ यो जुममा चाहिँ अलि अप्ठ्यारो हुने, उसको श्रीमान अलिकति त्यस्तै खालको भएर त्यति विश्वास नगर्ने भएर बहिनीलाई चाहिँ साह्रै गाह्रो। अब धेरै त्यो उहाँ उसको घराइसी समस्या त एकदमै धेरै, अब त्यो भनेर साध्य नै छैन। त्यो मैले यसरी चाहिँ गर न त भनेर मैले उसलाई सिकाएको थिएँ। सिकाउँदाखेरि उसले एकदमै राम्रो भयो दिजु भनेर हिजो अस्ति मलाई सपनामा पनि देखे अरे उसले। अनि एकदमै राम्रो भयो, मलाई कति पीडा हुँदाखेरि, मलाई कति गाह्रो हुँदाखेरि हजुरलाई देखेँ, हजुरको रूपमा चाहिँ मैले 2 दिन जोडिएको थियो, अनि गुरुदेवको रूप देखिने उनले एकदमै राम्रो शिवलाई र हजुरको रूपलाई देखेँ भनेर भनिन्। अनि यो माला मैले आज बिहान फोन गरेँ नि, यो माला देखिन् उनले, यो मालामा उनीले एकदमै त्यो शिवको रूपै देखाएको छन्। यो माला कसरी उपलब्ध गराउन सकिन्छ भनेर भन्दै थिइन्। अब त्यो माला त यसरी हुन्छ भनेर मैले भनिदिएको छु भन्न चाहिँ अब पछि आउँछिन् होला सायद। अब यस्तो मलाई देख्दाखेरि हजुरको रूप देखिने भनेर चाहिँ यो कस्तो कनेक्सन हो भनेर अर्को जिज्ञासा राखेँ। हस्, हरि ओम।
हस्, ल धन्यवाद। पहिलो कुरा जुन त्यो मन्त्रको छ, म एकैछिन कमलाजी ल गोमाजीको यो अलिकति अब यो मन्त्र जहाँसम्म छ यहाँले प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला, सकेसम्म एक श्वासमा गर्नुपर्छ। अब।
अब यसलाई सठिक बनाउनुहोस्, तपाईँले अलिकति प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ, नसक्नुहुन्छ। अब श्वास भन्नाले पुरा श्वास अलिकति ब्रिथिङलाई तपाईँले होल्ड गरेर यो सिक्नुहोस्, अलिकति केही समय गर्नुहोस्। र यो किन सक्नुहुन्छ भने तपाईँले बाहिर बोल्नु पर्दैन नि त, उच्चारण गर्नु पर्दैन, जसको कारणले गर्दा सहज रूपमा तपाईँले सक्नुहुन्छ है। तर त्यो तपाईँलाई कन्फिडेन्स नभएको, प्र्याक्टिस कम भएको हो। जति धेरै प्र्याक्टिस हुन्छ त्यति तपाईँले एकदम फास्ट तपाईँले त्यो उच्चारण गर्न सक्नुहुन्छ है, एकदमै फास्ट उच्चारण गर्न सक्नुहुन्छ, एकदम मजाले, ठिक छ। त्यो चाहिँ प्र्याक्टिसबाटै गर्ने हो। अब सुरु सुरु भएन भने पनि के भयो त, होइन भने पनि केही समयपछि अझ त्यो गहिरो प्र्याक्टिस पछि नै तपाईँले त्यो सक्नुहुन्छ है त। अब अहिलेलाई जे जसरी हुन्छ त्यसरी त्यसलाई प्र्याक्टिस गर्दै जानु, ठिक छ। र अर्को जुन तपाईँभित्र अथवा तपाईँमा होइन, जस्तो अब जुन उहाँले मलाई देखेँ भन्नुभयो होइन, जस्तो अथवा म भित्र र म र तपाईँभित्र के कनेक्सन छ भनेर उहाँले जुन सोध्नु, हरेक व्यक्तिको साधनाको गतिमा गहिराइमा होइन यति धेरै चाँडो विस्तार हुनु र यति धेरै पावरफुल्ली तपाईँमा र तपाईँको वरपर यति धेरै रूपान्तरण हुनुमा सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही छ, यही राज नै यही हो। किन राज यही हो भन्दाखेरि तपाईँले गुरुलाई आफ्नो हृदयमा धारण गर्नु भनेको यो चान्चुने कुरा हुने होइन। साक्षात गुरुको ऊर्जालाई तपाईँले आफूमा समाहित गर्नु। अब तपाईँको ऊर्जा के भयो भन्दाखेरि तपाईँको सम्पूर्ण ऊर्जा नै गुरु ऊर्जाद्वारा तपाईँ जोडिनु भएको छ कि। यो त तपाईँले यदि सम्भवतः पछि कुनै समय त्यस्तो मिलेछ भने यहाँले हामी यसलाई पुष्टि पनि गर्न सक्छौँ होइन। यो कसरी हुन्छ भन्ने कुरा हो। जस्तो तपाईँले मात्र गुरु ऊर्जासँग कनेक्ट हुनु मात्र भनेको पनि तपाईँले त्यो ऊर्जालाई आफूमा एट्र्याक्ट गर्नु, आफूमा समाहित गर्नु, किनभने तपाईँले बार बार गुरुप्रति गहिरो श्रद्धा, तपाईँको साधना पनि ठिक छ भन्ने कुरा चाहिँ बुझिन्छ है। श्रद्धा, प्रेम, भक्तिको जुन जसले पनि साधना सही गरिरहनु भएको छ उहाँमा गुरु कृपा आउँछ र गुरु कृपा आउनु नै तपाईँको सफलता हो। तपाईँभित्र सही साधना अगाडि बढिरहेको छ भन्ने कुराको प्रमाण हो। यहाँभन्दा ठुलो केही पनि प्रमाण छैन। र तपाईँ जसरी गुरुको कनेक्सन हुन्छ एकदमै धेरै, अब मसँग जोडिएको धेरै जुन जस्तो शिव, भगवान शिव, अधिकांश व्यक्तिले म भित्र शिव देख्नुहुन्छ होइन। त्यो ध्यानको समयमा अथवा उहाँहरूलाई त्यो यत्तिकै कुनै कल्पना यत्तिकै यो घटेको घटना होइन। तपाईँको कल्पना त्यो जहाँसम्म छ मलाई थाहा छ, तपाईँ कहाँसम्म कल्पना गर्नुहुन्छ त्यहाँसम्म मलाई थाहा छ, र जहाँबाट तपाईँभित्र जुन कुरा घटिरहेको छ त्यो पनि मलाई थाहा छ है। त्यसले गर्दाखेरि तपाईँले सत्य बोल्नु भएको छ कि तपाईँले वास्तविक कुरा बोलिरहनु भएको छ त्यो पनि मलाई थाहा छ, किनभने मैले तपाईँको अनुभवबाट जे घटिरहेको छ त्यो वास्तवमै मैले त्यो बुझिरहेको छु र स्वाभाविक हो होइन, स्वाभाविक हो त्यो भगवान शिवलाई होइन तपाईँले देख्नुहुन्छ अथवा उहाँको कनेक्सन एकदमै गहिरो रूपमा तपाईँले अनुभव गर्नुहुन्छ। र एउटै कुरा तपाईँलाई म के भन्न चाहन्छु भने भगवान शिव स्वयं तपाईँको अगाडि आउनुभयो भने पनि भगवान शिवले कहिले पनि तपाईँलाई म शिव हुँ भन्नुहुँदैन, यति कुरो ख्याल गर्नुहोस्। भगवान शिवले कहिले पनि तपाईँलाई आफ्नो जीवनमा तपाईँले यदि कुनै दिन तपाईँको जम्का भेट भयो भने शिवले तपाईँलाई कहिले पनि बाबु म शिव हो मलाई तिमीले मान है कहिले पनि भन्नुहुन्न। यति कुरा चाहिँ निश्चिन्त हो, यति कुरा चाहिँ पक्का हो। त्यसकारण यदि शिवलाई तपाईँले चिन्न सक्नु भएन भने तपाईँ आफै स्वयं शिव तपाईँको आसपासमा हुँदा पनि तपाईँले पहिचान गर्न सक्नु, तपाईँले जान्न सक्नुहुन्न। किनभने शिवलाई जान्नको लागि मेरो खुल्ला आँखाले मात्रै जान्न सक्दैन, तपाईँ भित्रको त्यो थर्ड आई, तपाईँ भित्रको त्यो अन्तर हृदयबाट मात्र तपाईँले शिवलाई पहिचान गर्न सक्नुहुन्छ। र अत्यन्तै तपाईँको साधना बिल्कुल ठिक गइरहेको छ, जसको कारणले कुनै पनि एकजना व्यक्तिले तपाईँभित्र होइन, तपाईँभित्र साक्षात तपाईँभित्र जुन सम्भावना थियो, जे जे हुनपर्ने थियो त्यही नै घटेको उहाँलाई। र यो एकदमै धेरै व्यक्तिहरूमा साधना यदि सही गएको छ भने यो तपाईँलाई हुन सक्छ र यही हुनैपर्छ भन्ने चाहिँ छैन। यसको अतिरिक्त अरू पनि धेरै कुराहरू हुन्छ। जस्तो केही व्यक्तिहरूले केही साधक मित्रहरूले अरू पनि चिन्दै नचिनेको व्यक्तिहरू पनि आउनुहुन्छ, होइन? तपाईँले आजसम्म नदेखेको, देखेको, जान्दै नजानेको व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। अब यसको मतलब के हो भने जस्तो धेरै अशरीरमा रहने जति पनि दैवी शक्तिहरू हुनुहुन्छ उहाँहरूसँग गहिरो कनेक्सन छ, उहाँहरूलाई हामी निमन्त्रणा गर्छौँ। त्यही भएर जति साथीहरू यहाँ हाम्रो कार्यक्रममा जोडिएर लाभ नलिने भन्ने हुँदै हुँदैन, तपाईँलाई फाइदा नहोस् भन्ने यो त सम्भावनै छैन। तर मैले कहिले पनि तपाईँलाई त्यो स्वार्थको लागि आउनुहोस् भन्ने आएन, किनभने तपाईँ त्यही स्वार्थको लागि आउनुभयो भने त्यही पुरा भएपछि तपाईँ जानुहुन्छ। तर मेरो उद्देश्य के हो भने तपाईँलाई त्यो स्वार्थ तपाईँको पुरा गरेर तपाईँलाई यहाँबाट सदा सदाको लागि हामी यो साधनाबाट बिदा गर्नु भएन, होइन? त्यसकारण धेरै मित्रहरूको समस्या बोकेर आउनुहुन्छ, समस्या त कहिले छुट्छ तपाईँले थाहा नै पाउनुहुन्न। यसको मतलब के हो भने तर सबैभन्दा डर एउटै कुराको छ कि तपाईँले साधना कुन दिनसम्म गर्नुहुन्छ भने, किनभने अधिकांश व्यक्तिले आफ्नो साधना आफ्नो समस्या पुरा भएपछि केही साथीहरूले चाहिँ त्यो साधनालाई कन्टिन्यू गर्न सक्छ। त्यसकारण अब मेरो चाहना के हो भने जस्तो तपाईँ त्यो ठाउँसम्म पुग्नुहोस् जुन ठाउँबाट तपाईँको जीवनमा अधिकतम सम्भावनाहरू खुलोस् के, तपाईँलाई आफै बोध गर्दै जान्छ। त्यही नै हो गुरु कृपा। जुन कुरा गुरुले भनेकै छैन त्यो कुरा तपाईँलाई बोध हुन सुरु हुन्छ। यो नै सबैलाई हुँदैन, सबै साधकलाई हुने भएदेखि सबै साधकलाई यो घट्छ। त्यसकारण हजारमा लाखमा कयौँ एकदमै केही साधकलाई मात्र यो घट्न सक्छ र त्यसको सम्पूर्ण सार नै हामीले तपाईँलाई यो गुरु कृपा फाउन्डेसन दिनेछ। त्यसको सार के, यदि तपाईँले यो कुरा बोध पनि घटाउन सक्नुहुन्छ, तपाईँले यदि त्यहाँसम्म पुग्न सक्नुहुन्छ, बोध दिएर बोध हुँदैन, तपाईँले यति कुरा याद गर्नु होला, बोध आफै घट्छ, स्वाभाविक घट्छ, होइन? तपाईँलाई कसैलाई इन्स्टल गर्न मिल्दैन, त्यो अथोराइज गर्न मिल्दैन, होइन? तपाईँले जे पनि प्राप्त गर्न सक्नुहुन्थ्यो नि त्यो सम्भावना त्यहाँसम्म पुर्याउन सकिन्छ, बस त्यहाँबाट उता तपाईँ आफै जानुपर्छ, त्यो बिन्दुसम्म तपाईँलाई पुर्याउन सकिन्छ, तर त्यो बिन्दुबाट त्यहाँ केही पनि चल्दैन, होइन? त्यसकारण तपाईँलाई जुन कुरो सार दिएको छ नि, यो जुन कुरो केही तपाईँ एकदमै धेरै सन्तहरूले पनि अभिव्यक्त नगरेका केही कुराहरू तपाईँले गुरु कृपा फाउन्डेसनमा पाउनु, जुन कुरो अभिव्यक्त छैन तर त्यो कुरा अभिव्यक्त गरिदिएको छ ताकि तपाईँलाई अझ सहज होस् भनेर, अझ घटोस् भनेर, ठिक छ? त्यसकारण अत्यन्तै अत्यन्तै सकारात्मक र अत्यन्तै शुभ छ गोमाजी, तपाईँको साधना ठिक रहिरहेको छ र यसैलाई आफूभित्र एकदमै छरेर लानुहोस्, अझ व्याप्त गर्नुहोस् र जे जे घटिरहेको छ तपाईँ जहाँ जानुहुन्छ गुरु सँगसँगै हुन्छ, अस्वाभाविक होइन, किनभने तपाईँको जीवनमा गुरु नै तपाईँको जीवनमा तपाईँ नै गुरु बन्नुहुन्छ। जस्तो लक्ष्मीजीले अस्ति नै भन्नुभएको थियो, म नै मेरो शरीर नै गुरु बन्यो, मलाई त थाहा नै छैन म हो कि गुरु हो, म त कन्फ्युज भएँ। त्यतिको छोड्न सक्नुपर्छ र बिस्तारै स्वाभाविक रूपमा तपाईँमा जुन जुन कुराहरू घटिरहेको छ यो अत्यन्तै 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 पावरफुल हो र यो चान्चुने कुरा होइन, होइन? त्यसकारण म सबैलाई त्यो प्रेरित गर्न चाहन्छु। बस केही फासला मात्रै छ, तर सबै मित्रहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने केही हामी आफ्नो अहङ्कार, आफ्नो धारणा, आफ्नो मान्यताले आफूलाई रोक्छौँ है, हामीले रोक्छौँ। त्यसकारण त्यो सबै कुराहरूलाई चाहिँ हामीले सकारात्मक रूपमा स्वीकार गर्दै अझ गहिरो बोधमा जानु, ठिक छ? ल, एकदमै राम्रो छ र उहाँलाई पनि साधनामा तपाईँले जोड्नु होला है त। र अरू मित्रहरूलाई पनि मैले आज यही विषयमा नै कुरा गर्नेवाला थिएँ, ठिक छ, यही विषयमा कुरा निस्क्यो। हजुर कमलाजी केही थियो? हजुर
हजुर, अलिअलि उहाँ दिजूले भनेको कुरासँग मेरो पनि त्यस्तै त्यस्तै मेल खाएको भएर मैले सुनिरहेको थिएँ गुरु। त्यो मैले अस्ति न हजुरलाई एकचोटि फोन गरेको थिएँ, मेरो बहिनी यसरी जर्मनमा छ, जर्मनबाट नेपाल आएको छ, अनि नेपाल आउँदा चाहिँ ऊ चाहिँ पुरै त्यो एन्जाइटी डिप्रेसन त्यस्तो भएर आएको थियो कि गुरु।
हजुर हजुर
अनि हजुरसँग मैले भनेको थिएँ, हजुरलाई नाम मात्रै दिएको थिएँ, अनि त्यस्तो भेट्न पाइएन। अनि मैले अम्बिका दिजूसँग राति गएर त्यो माला लिएर अनि उसलाई त्यो लगाएर पठाइदिएँ कि गुरु।
एउटा माला चाहिँ मेरो लगायो उसले, त्यो माला छिन्यो। अनि पछि फेरि अब लास्ट our भइसक्यो, ऊ जाने दिन आइसक्यो, अनि माला मैले अम्बिका दिजूसँग लिएर लाएर पठाएँ। अनि उसलाई कस्तो अचम्मै के गुरु, यस्तो राम्रो भएको छ अरे अहिले उसलाई होइन, त्यस्तो कुनै केही छैन। अनि उसलाई निन्द्रा लाग्ने, अनि काममा पनि रुचि हुने, त्यो सबै राम्रो भइरहेछ कि उसले जब कि हजुरलाई देखेको पनि छैन कि। अनि हजुरलाई मैले नाम मात्रै भनेको थिएँ, हजुरले सोध्स्याएको थियो मलाई, अनि एकदम धेरै राम्रो भएको छ। अनि हजुरलाई यो कुरा सुनाउन एकदम धेरै मन लागेर सुनाएको आज।
असाध्यै खुसी लाग्यो होइन। तर केही साथीहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने, जस्तो तपाईँ हामीसँग जोडिनुहुन्छ होइन, हामी हिजो सानो थियौँ, त्यसरी बिस्तारै बढ्दै हामी ठुलो परिवार बन्दै जान्छौँ, अझ धेरै ठुलो हुन्छौँ। र एउटा कुरा के हो भन्दाखेरि हामी हाम्रो जीवनलाई जस्तो बनाउँछौँ त्यस्तै बनाउन सक्छौँ कि हाम्रो साधनालाई जस्तो बनाउँछौँ त्यस्तै। मैले पहिले पनि भन्ने गरेको थिएँ, हामी भगवान साईको कहानी मैले यहाँहरूलाई भने, साईको कथा भने, भगवान साईलाई भेटेर कुनै पनि भक्तले जहिले पनि उहाँसँग चाहिँ एउटै कुरा होइन, जुन कुरा उहाँले धेरै मित्रहरूले माग्नुहुन्थ्यो, साईसँग मागेको कुराहरू चाहिँ म यहाँहरूलाई थोरै अस्ति नै पनि राखेको थिएँ, फेरि म यहाँहरूलाई रिपिट गर्दैछु। भगवान साईको दर्शन गर्न त्यति बेला दर्शन गर्न पनि कठिन हुन्थ्यो, लाइन बसेर दर्शन गर्नुपर्ने होइन, मन्दिर जान बन्द भइसकेको थियो, साईकै मात्र दर्शन गर्ने फर्किने त्यस्तो परिपाटी भइसक्यो। किनभने मन्दिर पनि अब जिउँदो भगवान भइसकेपछि हामी के का लागि मन्दिर जाने भनेर त्यहाँका त्यो वरपरका व्यक्तिहरूले बिस्तारै बिस्तारै साईकोमा जान सुरु गर्नुभयो। र अचम्म कुरो के भयो भने भगवान साईकोमा पुगेर भेटेर आउँदाखेरि कैयौँ व्यक्तिहरू त आफ्नो मनोकामना आफूले सोचेको मात्र हुन्थ्यो, पुगिसक्यो होइन। आफूले यहाँ मनमा सोचेको मात्र हुन्थ्यो, कल्पना मात्र गर्नुहुन्थ्यो, मेरो यो काम मनोकामना पुरा भइदिए हुन्थ्यो, म एकचोटि साईको दर्शन गरेर आउँछु भनेर गयो, त्यो काम पुरा भएछ। अब यो यति हल्ला भयो, यति त्यो व्यापक भयो, जसको कारणले त्यो गाउँ मात्र होइन, त्यो वरपर सबैतिरबाट भगवान साईको दर्शन गर्ने भिड लाग्यो। साईले दर्शन दिने कठिन हुन थाल्यो, हजारौँ सङ्ख्यामा व्यक्तिहरूको त्यो आवत जावत सुरु भयो भक्तजनहरू। र त्यहाँ सबैले के भन्नुहुन्थ्यो, कसैले अब साईसँग गएर भेटेर माग्दाखेरि, लौ न मेरो त घर छैन, मलाई एउटा घर दिनु पर्यो साई, कृपा गरिदिनु पर्यो साई, भगवान साईलाई गएर होइन उहाँलाई ढोगेर घर माग्नुहुन्थ्यो। कसैले मेरो छोराको विवाह भएको छैन, एउटा राम्रो कन्या भइदिए पनि हुन्थ्यो। त्यसै गरी कसैले के भन्नुहुन्थ्यो, कसैले मेरो छोरीलाई छोरालाई जागिर भएदेखि उसको जीवन राम्रो चल्थ्यो होला, अथवा केही व्यवसाय गर्न सकोस्, काहीँ न काहीँबाट भौतिक स्रोत साधनको उहाँहरूले यस्तै कुराहरूको माग्नुहुन्थ्यो। र साई भए ठाउँमा पुगेपछि कोही पनि व्यक्ति खाली हात फर्किनु पर्दैन, यो चाहिँ सत्य हो। किनभने साक्षात परमात्मा स्वयं तपाईँको अगाडि साक्षात परमात्मा हुनुहुन्छ र तपाईँ खाली हात फर्किनु पर्ने यदि कोही श्रद्धापूर्ण भएर गएको छ भने त्यो उहाँको दया, उहाँको प्रेम, उहाँको करुणा हो। कुनै पनि व्यक्ति खाली हात फर्कनु पर्दैन। तर यसलाई यसरी व्यापक रूपले हो जुन चाहिँ साई चाहनु, साईले जुन कुरा चाहनुहुन्न थियो त्यही नै गर्यो। किन भन्दाखेरि धेरै व्यक्तिहरूलाई, भक्तजनहरूलाई जहिले पनि साईलाई त्यस्तो व्यक्तिको इन्तजार भइरहेको जुन व्यक्तिले मलाई स्वयं परमात्मा, जो मलाई यो मुक्ति मोक्ष परमात्मा प्राप्ति गराइदिन्छ, त्यस्तो व्यक्ति उहाँलाई कोही पनि भेट्नु भएन। आफ्नो जीवनकालमा कोही पनि गएर हे भगवान साक्षात परमात्मा अगाडि उभिएको छ, मलाई परमात्मा प्राप्ति गराइदिनुहोस्, मेरो जीवनलाई मोक्ष गराइदिनुहोस्, मलाई यो संसारबाट मुक्तिको द्वार देखाइदिनुहोस्, कसैले पनि माग्नु भएन। साईको हृदयमा सधैँ यही कुरा खड्किरहेको। भगवान साईकोमा गइसकेपछि कोही पनि व्यक्ति खाली हात फर्कन पर्दैन थियो, यो सत्य हो, हुनै पनि सक्दैन। उहाँको करुणा हो, प्रेम हो। तर कोही पनि व्यक्तिले जे साईले दिन सक्नुहुन्थ्यो उहाँ कसैले पनि माग्नै सक्दैन। उहाँहरूले के माग्नु हो? साईको नजरमा ढुङ्गा माग्नु, कसैले बालुवा माग्नुभयो, कसैले एक गिलास पानी माग्नुभयो, कसैले होइन त्यही बजारीका केही सामानहरू माग्नुभयो। साईको नजरमा बस, त्योभन्दा अरू ठुलो केही पनि माग्नै सक्नु भएन। कति दया के, कति दया होला, कति प्रेम होला। साईलाई पनि भित्रबाट कस्तो लाग्थ्यो होला कि ए बाबा मैले यति धेरै कुराहरू दिन सक्थेँ, उसले के माग्या होला। हामी अहिले साक्षात भगवान शिव तपाईँको अगाडि आउनुभयो भने तपाईँले त्यस्तै कुरा मागिदिनुहुन्छ। जे उहाँले दिन सक्नुहुन्थ्यो त्यो किन माग्नु? अब हामीलाई चाहिएको त्यही कुरा हो कि हामी संसारै चाहन्छौँ। साँच्ची भन्ने हो भने हाम्रो गहिरो मनोविज्ञानमा हेर्ने हो भने कोही पनि व्यक्ति साधनामा आउने अधिकांश व्यक्तिहरूको मनोविज्ञान बुझ्दाखेरि मोक्ष मोक्ष भनेर आए पनि, मुक्ति मुक्ति भनेर आए पनि ऊ आन्तरिक रूपमा तयार छैन, अहिले होइन भनेर ऊ फर्किन लाग्छ। यसको मतलब के हो भने हामीभित्र त्यति प्यास पनि छैन कि, त्यसकारण त्यो प्यासी व्यक्ति खोज्नु हुँदो रहेछ। त्यो बेला कैयौँ सन्तहरूले यहाँहरूले आफ्नो माइक म्युट गर्नुहोस्। र अर्को कुरा के हो भने जब कुनै पनि व्यक्ति सम्पूर्ण रूपमा साक्षात परमात्मा अथवा सम्पूर्ण यो ब्रह्माण्ड जब होइन त्यो ब्रह्माण्ड उत्रिएको समयमा, ब्रह्माण्ड नै परमात्मा नै यो धरतीमा उत्रिएको समयमा कुनै पनि व्यक्तिले जे बोल्यो त्यो नै हुन्छ, त्यो घट्छ र त्यसको जिम्मेवारी पनि लिनुपर्छ। कठिन एकदम हेर्नुहोस्, तपाईँको नजरले हेर्दाखेरि तपाईँलाई ठिक लाग्छ कति कुराहरू, तर यो करुणा प्रेमको कारणले गर्दाखेरि भगवान जिसस क्राइस्टलाई पनि कसरी बुझाइन्छ भने हाम्रो प्रेमको, हाम्रो करुणाको कारणले गर्दा उहाँले आफ्नो रगत बगाउनु होइन, त्यसरी बुझाइन्छ नि, जुन बाइबलमा धेरै कुराहरू व्यक्त गरिएको छ। त्यस्तै विभिन्न सन्त, विभिन्न महात्मा, त्यो परमात्माले पनि हामीप्रतिको करुणाको कारणले गर्दाखेरि उहाँले आफूलाई नर्क भोग्नु परे पनि उहाँ तयार हुनुहुन्छ। र यो वास्तवमा एकदमै सत्य घट्छ। यो किन भन्दाखेरि कसैलाई सुख दिँदा, कसैलाई खुसी दिँदा, कसैलाई आनन्द दिँदा, कसैलाई प्रेम दिँदा त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ। र स्वयं यो सारा अस्तित्व नै जब तपाईँमाथि वर्षिन्छ, तपाईँको मनोकामना पुरा हुन्छ। फेरि त्यो मनोकामना समाप्त नहुँदै अर्को मनोकामना जन्मिन्छ। त्यसकारण जुन दिन तपाईँको जीवनमा परमात्मा नै, साक्षात परमात्मा नै तपाईँ एक बन्नुहुन्छ, त्यो दिनबाट तपाईँको मनोकामना समाप्त हो। भगवान श्री कृष्ण र भगवान श्री कृष्णको सेनामध्ये कुन छान्नुहुन्छ भन्दाखेरि होइन, कौरव र पाण्डवहरू बिचमा कौरवले ठुलो गल्ती गरेको थियो कि, त्यो गल्ती त हामीले गर्दैनौँ कतै। कौरवले भनेको थियो मलाई त भगवान श्री कृष्णको सेना चाहियो, सेनाभन्दा होइन, सेनाभन्दा बलवान भगवान श्री कृष्णको सेना नै अद्भुत थिए। र भगवान श्री कृष्ण जसको सपोर्टमा जानुहुन्छ उसले त्यो युद्ध नजितोस् त्यो सम्भावना छैन, किनभने स्वयं परमात्मा तपाईँबाट भएपछि तपाईँलाई के चाहियो होइन। त्यसकारण कैयौँ साथीहरूको यहाँ आउनुहुन्छ, तपाईँको विभिन्न इच्छा चाहनाहरू लिएर आउनुहुन्छ, स्वाभाविक रूपमा पुग्छ, कतिपय कुराहरू घट्छ, तपाईँको जीवनमा रूपान्तरण हुन्छ, तर त्यो पूर्णतया तपाईँको श्रद्धामा निर्भर गर्छ है, तपाईँभित्रको प्रेममा निर्भर गर्छ, तपाईँभित्रको भक्तिभावमा निर्भर गर्छ। यदि तपाईँसँग ठिक श्रद्धामा उत्रिन जान्नु भएन, ठिक प्रेम भाव जागृत गर्न सक्नु भएन, ठिक भक्ति चिन्न सक्नु भएन भने पनि तपाईँको जीवनमा त्यो नघट्न सक्छ। त्यसकारण यदि तपाईँहरूलाई सकेसम्म आफ्नो जीवनमा त्यो प्यास पैदा गर्नुहोस्, त्यो प्यास पैदा गर्नुहोस्, हे भगवान, हे परमात्मा, ओम गुरु। अझ हामीले त भगवानलाई पनि छोडेर गुरुलाई समातेको छ। कति बुद्धिमानी हामीले अपनाएका छौँ हेर्नुहोस् त। धेरै आध्यात्मिक संस्थामा तपाईँको गुरुलाई छोडेर अरू भगवान अथवा देवी देवतालाई समातिन्छ, तर हामीले कति बुद्धिमत्ता अपनाएका छौँ।
जसरी गणेशजीले हैन माता पार्वती र भगवान शिवको जुन परिक्रमा गरेर कति चतुर कार्य गर्छन् नि, हामीले ठिक त्यसरी नै स्वयं गुरुभित्र विराजमान रहेको त्यो परमात्मालाई बाध्य भएर हामी बोलाउँछौँ। बाध्य हुन्छ, बाध्य। परमात्मा स्वयं तपाईँको अगाडि घुँडा टेकेर आउनु बाध्य हुन्छ। त्यति धेरै बुद्धिमत्ता हामीले अपनाउन सक्दो रहेछौँ। त्यसलाई चाहिँ हामीले गहिरो श्रद्धा, गहिरो प्रेम, गहिरो भक्तिबाट सम्भावना खोजिरहेका छौँ। ठिक छ, एकदमै राम्रो छ। धेरैभन्दा धेरै साथीहरूको अझ धेरै प्रगति होस्, अझ धेरै यहाँहरूलाई शुभकामना। भौतिक प्रगति त तपाईँको हुन्छ, त्यो त कन्फर्म हुन्छ, तर भौतिक प्रगतिको लागि मात्र तपाईँ आध्यात्मिक प्रगति नगुमाउनुहोस् भन्नु। किनभने तपाईँले रोज्दाखेरि चाहिँ तपाईँले आध्यात्मिक रोज्नेले जीवनमा भौतिक पनि प्राप्त गर्छ, तर भौतिक रोज्नेले आध्यात्मिकबाट चुक्छ। यति मात्रै भने हो है त। ल, अब हामी केही छ, ठ्याक्कै टाइम पनि अलिकति बढी गइसकेको छ, हामी साधनातिर जान्छौँ ल। भोलि हामी सेयरिङ पनि सुनौला ल, केही साथीहरूलाई यदि बोल्न मन छ, यो अहिलेसम्मको साधनाबाट यहाँहरूले के के बेनिफिट भयो होइन, के के राम्रो भयो, भयो भने भयो, भएको कुरा तपाईँले ज्वलन्त रूपमा अरू साथीहरूलाई पनि सेयरिङ गर्न सक्नुहुन्छ। राम्रो भएको कुरा कसैले बनाउनु पर्दैन, कसैले थपेर पनि भन्नु पर्दैन, जे भयो त्यो मात्रै हो। किनभने यहाँ कसैलाई मक्ख पार्नु नै छैन, भएको कुरा छ भने भन्ने, नभएदेखि त्यो आवश्यक